भयो, घिउ भयो होइन। अनि हामी स्विटको पनि काम गर्छौँ, उच्च स्तरीय मिठाईहरूको पनि हामी काम गर्छौँ होइन। अब यो सर्व भन्दै जाँदाखेरि हामीले अहिले आइसक्रिममा काम गरेका छैनौँ र चिजमा काम गरेका छैनौँ। त्यो बाहेकको यो नेपाली समाजमा एउटा प्रयोगमा आउने डेरी प्रोडक्टहरू जति पनि छन् ती सबै प्रोडक्टहरूमा हामीले काम गरेका छौँ। करिब 20-25वटा प्रोडक्ट हाम्रो चाहिँ उत्पादन छ बुद्धभूमि ब्रान्डमा। नेपालगन्जमा प्रशोधन उद्योग खोल्ने कि नखोल्ने भन्ने एउटा क्वेसन आएको छ। यसमा अहिले चाहिँ हाम्रो के हो भने आज भोलि वैशाख 1, यो साउनको 1 गते चाहिँ हामी यहाँ प्रशोधन उद्योग चाहिँ खोल्दै छैनौँ। हामी चाहिँ बाँके जिल्लामा उत्पादन भएको दुध चाहिँ यहाँ खुल्ला दुध बिक्री वितरणको कार्य पनि छ बजारमा होइन। खुल्ला दुध, कच्चा दुध पनि बिक्री वितरण हुन्छ। कच्चा दुधको बिक्री वितरण हामी बाँकेको दुध डाइरेक्ट इनपुट लिन्छौँ र त्यो नै बेच्छौँ र अरू सबै प्रोडक्टहरू चाहिँ हामी अहिले कपिलवस्तु फ्याक्ट्रीबाटै हाम्रो दैनिक एउटा रेफ्रिजरेसन गाडी हाम्रो यहाँ आउँछ बिहानमा, राति उहाँबाट हिँड्छ, बिहान यहाँ आउँछ र त्यो दिनको लागि डिस्ट्रिब्युट हुन्छ अहिलेको लागि। र हामी केही समयपछि चाहिँ हाम्रो यो सङ्कलन भएको दुध पनि यहाँ एकीकृत गर्ने, प्रशोधन गर्ने, यहाँ विविधीकरण गर्ने, यहाँ बजारीकरण गर्ने र बचेको दुध मात्रै हाम्रो कपिलवस्तु स्थित मुख्य कारखानामा लाने खालको हाम्रो योजना छ। केही समयपछि हामी प्रोडक्सन फ्यासिलिटी पनि हामी डेभलप गर्छौँ। अर्को कुरा यो बिक्री वितरणको दर रेटको कुरामा चाहिँ यो दुध मात्रै यस्तो क्षेत्र हो, डेरी सेक्टर मात्रै, जुन नेपाल सरकारको 100% नियन्त्रणमा छ। यस्तो अरू कुनै पनि व्यवसाय मलाई लाग्दैन है। नेपाल सरकारले कृषकको खरिद मूल्य पनि प्रति फ्याट यति हुने र प्रति एसएनएफ यति हुने भनेर नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर लागू गर्छ र त्यही बेसमा रहेर दुध विकास संस्थान जुन नेपाल सरकारको पूर्ण स्वामित्वको एउटा संस्थान हो, उसले चाहिँ त्यही खरिद रेटको आधारमा एउटा बिक्री रेट त्यो लागू गर्छ र हामी निजी सेक्टरले पनि नेपाल सरकारले तोकेको खरिद दर र बिक्री दरलाई फलो गरेर अगाडि बढ्छौँ होइन। यो के अरे मूल्य वृद्धि हुने र घट्ने कुरा यो नेपाल सरकारको अन्डरमा रहेको छ। अब यो नेपालगन्जको दर रेटमा पनि यहाँको किसानको खरिद मूल्य एउटै हो। हामीले चाहिँ गएर भक्तपुरमै गएर किने पनि अथवा कञ्चनपुरको चाहिँ दोधारा चाँदनीमा गएर किने पनि फ्याट र एसएनएफको कृषकको दुधको खरिद मूल्य एउटै हो, बिक्री मूल्य पनि करिब एउटै छ। दुध विकास संस्थानको नेपालभरिका आयोजनाहरूको बिक्री मूल्य पनि त्यही छ। ती आधारमा नै यहाँका साना डेरी व्यवसायीले पनि त्यही मूल्यलाई नै समायोजन गर्ने गरी मूल्य निर्धारण गर्नुहुन्छ। त्यो भएको हुनाले यहाँको बजारको जे एउटा चल्ती चलाउ चलिरहेको मूल्य हो त्यही मूल्यमा नै हामीले हाम्रो प्रोडक्टहरू बेच्छौँ। यो अर्को क्वेसन छ, दुध अभाव यहीँका डेरीहरूलाई चाहिँ दुध नपुगेको, इन्डियाको दुध आइरहेको, तर फेरि डेरीले यत्रो दुध कसरी लैरहेछ भन्ने कुरा छ। यो एउटा आफैमा तपाईँले एउटा राम्रो क्वेसन गर्नुभयो। जब हामीले आजभन्दा पहिला 77 78 76 सालमा हामीले सर्वे गर्दै गर्दाखेरि पश्चिम नेपाल भनौँ न, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यी जिल्लाहरूमा जाडोमा चाहिँ दुध एकदमै बढी हुने र मिल्क होलिडे हुने, दुध विकास संस्थान मात्रै यहाँ एउटा ठुलो उद्योग हो, उसले थेग्नै नसकेको कारणले, र गर्मीमा फेरि अभाव हुने। किन अभाव हुने भने जाडोमा किसानले उत्पादन गरे जति दुध किन्न नसकिसकेपछि बिस्तारै किसानले त जाडोमै केही भैँसी गाईहरू हटाउने हुनुभयो होइन, उत्पादन क्रमशः त्यही जाडोमा नै कम हुँदै जाने भयो र गर्मीमा त्यसै पनि दुध बजारमा अभाव हुने भयो। त्यो हुनाले हामीले कमसेकम पनि जाडोमा पनि यहाँ उत्पादन भएको जति पनि दुध उत्पादन हुने हो त्यो सबै किन्ने ग्यारेन्टी गरिदियो भने यहाँ यो बजारलाई पनि दुध पुग्छ र यो पचासौँ हजार लिटर दुध एक्स्ट्रा दुध उत्पादन हुन्छ। यो सम्भावना बोकेको क्षेत्र हो कृषिको लागि, विशेष गरी तपाईँहरूले पनि बुझ्नु भएकै छ होइन, यो क्षेत्र कति पोटेन्सियल बोकेको एउटा क्षेत्र हो होइन। त्यो हिसाबले हामीले काम सुरु गरेका थियौँ। हामीले यो नरायणपुर गाउँपालिकाको मट्यामा हामीले चिलिङ सेन्टर स्थापना गरेर त्यहाँबाट पहिलो यो पश्चिम नेपालको हामीले काम त्यहाँबाट सुरु गरेका थियौँ। यो तपाईँले भने जस्तो पहिलो वर्ष चाहिँ जब हामीले चिलिङ सेन्टरहरू, सङ्कलन केन्द्रहरू विस्तार गर्दै गर्दै गयौँ, हामीले करिब 15वटा सम्भवतः 15वटा कतिवटा चिलिङ सेन्टर र 30वटा शाखा सङ्कलन केन्द्रहरू विस्तार गर्दै जाँदा र 20-25 हजार लिटर दुध यहाँबाट बाहिर जाँदै गर्दा केही दुध बजारमा त्यो पहिलो वर्ष र त्यो लिन सिजनमा चाहिँ केही दुध अभाव भएको जस्तो देखिएको थियो। त्यसलाई पनि हामीले यहाँका साना डेरी पसलहरूलाई, डेरी व्यवसायीहरूलाई हामीले मिलनचोकको चिस्यान केन्द्रबाट दुध पठाएका पनि थियौँ। र अहिलेको पछिल्लो स्थिति चाहिँ के हो भने यहाँ गर्मी होस् या जाडो होस्, आज यो साउन भोलि हामी साउन 1 गतेको पूर्व सन्ध्यामा छौँ। असार साउन यी महिनाहरू सबैभन्दा बढी दुध अभाव हुने महिनाहरू हुन् र सबैभन्दा बढी दुध बिक्ने महिनाहरू हुन्। तपाईँहरूले कुनै पनि डेरी व्यवसायलाई सोध्नुभयो भने दुध कसैसँग पनि अभाव छैन होइन, दुध बढी नै छ होइन। यहाँ यो बजारलाई पुगेर एक्सेस दुध मात्रै हामीले 20-25 हजार लैरहेको छौँ भने अन्य अन्य उद्योगले पनि 10-15 हजार लिटर दुध लगिरहेको स्थिति छ। र जुन भारतीय दुधको कुराहरू छ, मैले एउटा थोरै प्रसङ्ग चेन्ज गरेर यो इन्डियाको दुध खरिद गर्यो ग्लोबल डेरीले अथवा नेपालका ठुला डेरी उद्योगहरूले चाहिँ इन्डियाको दुध खरिद गर्छन् भन्ने प्रश्न पनि उठिएको थियो। हामीमाथि पनि त्यो क्वेसनहरू उठेको थियो। यहाँको पत्रकार साथीहरूले पनि त्यो हामीलाई फोन पनि गर्दै हुन्थ्यो। तपाईँलाई मैले आग्रह गर्न चाहन्छु, हाम्रो मिलन चोकमा एक कम्तीमा चिलिङ सेन्टर छ, बेतानीमा चिलिङ सेन्टर छ, तपाईँ खजुरामा चिलिङ सेन्टर छ, यहीँ माथि एउटा पिप्रावामा पनि एउटा सङ्कलन केन्द्र छ होइन, बेताहानीमा चाहिँ सङ्कलन चिस्यान केन्द्रहरू छ। तपाईँले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। हामीले सबै नेपाली कृषकको नै दुध किनेका छौँ होइन। अब यस्तो पनि हुन्छ कि फेरि कुनै कुनै किसानको केसमा चाहिँ तपाईँले हुलासपुरमा गएर हेर्नुभयो भने हाम्रा नेपाली किसानका कतिपय गोठहरू पारी छन्, पारीका मान्छेका कतिपय गोठहरू वारी पनि छन्। यस्तो ठाउँमा केही किसानकै लेभलबाट दुई चारवटा किसानहरू हाम्रो नेटवर्कमा आउनुभएको होला, तर कुनै पनि व्यावसायिक हिसाबले भोलमको हिसाबले इन्डियाको दुध हामीले एउटा यो अर्गनाइजेसनले खरिद गरेको छैन, खरिद गर्ने पनि छैन होइन। तर बजारमा, नेपालगञ्ज बजारमा सस्तोको नाममा इन्डियन प्रोडक्टहरू अब बिगबिगी छ। तपाईँ हामी कतिपय पनि अलिकति चिनी सस्तो भयो भने हामी उता पारी किन्न गए जस्तै दुधमा पनि र सम्पूर्ण डेरी प्रोडक्टमा पनि इन्डियन प्रोडक्ट सस्तो भएको कारणले यहाँका डेरी व्यवसायीले, होटल व्यवसायीले प्रयोग सस्तोको कारणले प्रयोग गरेको देखिन्छ। तर यहाँ अभाव भएर प्रयोग गरेको चाहिँ होइन। यो कोही पनि हामी यसमा भ्रममा नपरौँ भन्ने आग्रह गर्न चाहन्छु। मैले भने यत्रो हाम्रो 30वटा शाखा सङ्कलन केन्द्रहरू, 15वटा चिलिङ सेन्टरहरू, तपाईँहरू यही बाँके बर्दियाकै हुनुहुन्छ। तपाईँहरूले यसो गरेर हेर्नुभयो भने त्यही खजुरामा हाम्रो चिलिङ सेन्टर छ, यहाँ गुनानामा सङ्कलन केन्द्र छ, सिगाउँमा चाहिँ सङ्कलन केन्द्र छ होइन, मनोकामना चोकमा हाम्रो सङ्कलन केन्द्र छ। तपाईँहरूले यसो हेर्नुभयो भने सङ्कलन कसरी भइरहेछ, दुध कलेक्सन कसरी भइरहेछ, तपाईँले आफै चाहिँ त्यहाँ हेरिसकेपछि तपाईँहरूलाई थप क्लियरिटी हुन्छ होइन। एउटा सानो सङ्कलनबाट 400-500 लिटरको हिसाबले, 200-300 लिटरको हिसाबले दुध सङ्कलन हुँदै जाँदाखेरि यत्रो यो ठुलो नेटवर्कमा चाहिँ दिनको 15-20 हजार लिटर दुध भन्ने कुरा केही ठुलो कुरा भएन भन्न चाहेँ होइन। यो कच्चा पदार्थको स्रोतको कुरा गर्नु यस्तै हो स्रोत। हाम्रो यो बाँके बर्दियामा यसरी हामी सङ्कलन गरिरहेछौँ भने दाङ, कपिलवस्तु, रूपन्देहीमा पनि, नवलपरासी, पाल्पा, अर्घाखाँचीमा पनि हामी यसै गरी सङ्कलन गरिरहेछौँ। र यो जुन युवा पलायनको कुरा छ र पशुपालन घट्दै गइरहेको, उत्पादन घट्दै गइरहेको भन्ने जुन प्रसङ्ग तपाईँहरूले जोड्नु भएको छ, यो साँच्चीकै त्यो छ होइन। तपाईँले हाम्रो सीतापुर, तमौलीपुर, बर्दियाको हाम्रो चिलिङ सेन्टरहरू हेर्नुभयो भने त्यहाँ अधिकांश यो दोस्रो तेस्रो पुस्ताले चाहिँ यसलाई एडप्ट गरेको स्थिति चाहिँ छैन। अहिलेसम्म दुध बोकेर आउने नर्मल्ली बुढाखाडा नै देखिनुहुन्छ भनौँ, अथवा 40 प्लस, 40, 50, 60 वर्षका उमेर त्यो तहको मान्छेहरूले नै दुध घरमा एउटा दुईवटा तिनवटा गाई भैँसीहरू।